देखिरहनु भएको छ काठमाडौँ भ्याली। अब एकछिनमा घाम लाग्ने, एकछिनमा अहिले यो पानी परिरहेछ, एकछिनमा रोकिनुमा अहिले एकछिनमा घाम पनि लाग्न सक्छ। रह्यो पानी। यहाँ सम्पूर्णलाई नमस्कार। अनि म चाहिँ आज फेरि पनि तपाईँहरूको सामु चाहिँ आइसकेको छु। आज चाहिँ म घुम्न जाँदैछु साथीहरू चोभारतिर। अनि म चाहिँ रेडी भएर पनि अब हिँड्न लागेको है, घरबाट हिँड्दैछु। म चाहिँ फर्स्ट टाइमै हो है। त्यहाँ चाहिँ सुटिङहरू पनि गर्ने ठाउँ छ, जे होस् भनेर अलिकति रमाइलो हुन्छ भनेर साथीले, अनि हामी चाहिँ जान लागेको। म चाहिँ रेडी भइसकेँ। म चाहिँ यस्तै भएर निस्किँदैछु ल्याङफ्याङमै साथीहरू है। हेर्दै जाऊँ के कस्तो रहेछ। म तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हेर्दै गर्नुहोला। म चाहिँ त्यहीँ पुगेर देखाउँछु साथीहरू। चोभारको डाँडामा आइसक्यौँ होइन, सुटिङ स्पोट कि के भन्छ यतातिर। अनि यो ठाउँमा चाहिँ आइसक्यौँ हामी चाहिँ हावा खानुलाई मेन त होइन, हावा खानुलाई आएको हो हामी बस्दा बस्दा काठमाडौँमा वाक्क भएर। अनि यहाँ चाहिँ मेरो छोरा र प्यारी उतातिर चाहिँ हामी आइसक्यौँ होइन।
आया।
अनि भन्दै नि त कस्तो लाग्दैछ? तिमी त पहिला पहिला पनि आएछौ होइन?
आयो।
पहिला पहिला आइस
ठिकै छ, अब रमाइलो छ।
कोही
अहिले बर्खाको मौसम भएर होला। हजुर। जङ्गल आयो, जङ्गल।
जङ्गल आयो अरे, जङ्गल आयो अरे।
अब जङ्गलमा के हेरेको?
अनि यस्तो छ मेरो चाहिँ साथीहरू, मेरो लुक चाहिँ यस्तो छ होइन।
जङ्गल आयो। हजुर, जङ्गल आयो।
हालतमै आइरहेको छ साथीहरू। अब ड्राइभ गर्दाखेरि अलिकति होइन सेफ्टी साथ त आउनै पर्यो।
जङ्गल दैलो आयो। जङ्गलमा के गर्ने?
ल साथीहरू यस्तै छ। अब माथितिर गएर हामी हेर्छौँ। यहाँतिर जङ्गल देख्नु बित्तिकै कस्तो खुसी लाग्छ क्या साथीहरू मलाई चाहिँ। हावा शीतल शीतल आइसक्यौँ। अनि यस्तै छ।
त्यसो भए त सबै
अब हामी जान्छौँ। यस्तै यस्तै हुँदै हुँदै जानु पर्दो रहेछ। अब स्कुटीहरू जाँदो रहेछ, माथि गएपछि देखाइहाल्छु। अब यो चाहिँ मेरो चाहिँ म चाहिँ फर्स्ट टाइम नै हो आएको साथीहरू। स्कुटी बाइकहरू यसरी सुई सुई गइरहेछ। कस्तो दामी मौसम।
तलबाट चाहिँ हामी माथि चोभारको डाँडामा पनि उक्लिसकेको छौँ। अनि ठ्याक्क त्यो माथिबाट तल हेर्दा चाहिँ फन पार्क भनौँ न, अब सबै कुरा खेल्ने, स्विमिङ भएको, सब कुरा भएको होपिल्यान्ड पनि छ साथीहरू। ठ्याक्क त्यहाँबाट हेर्दा तल होपिल्यान्डहरू देखिन्छ, मान्छेहरू गएर खेलिरहेछ। अब त्यहाँनिर विभिन्न गेमहरू पनि खेल्न पाइन्छ है। म चाहिँ पहिल्यै गइसकेको थिएँ त्यहाँ चाहिँ। तल ठ्याक्क हेर्दा त्यो पनि देखिन्छ। अनि मौसम फेरि यति राम्रो देखिन्छ है, वरिपरिको मौसम के कस्तो दामी देखिरहेछ। अब थुप्रो त्यो नोइज साउन्डहरू आएकोले गर्दाखेरि चाहिँ मैले त्यहाँ त्यतिखेर बोलेको चाहिँ भिडियो राखिनँ साथीहरू।
ल साथीहरू हामी चाहिँ यो चोभारतिरको डाँडामा आइसकेको है। कस्तो राम्रो देखिँदो रहेछ क्या यहाँबाट। तल चाहिँ हुपिल्यान हो होइन।
साउन्ड।
यहाँ चाहिँ अब सबै मान्छेहरू खेली पनि रहेछ है। यहाँनिर स्विमिङ गर्नको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो घरहरू दृश्य।
बच्चाहरू खेल्ने रहेछ।
ल अहिलेको दृश्य चाहिँ यस्तो रहेको छ है। आकाशको पनि भ्यू पनि कति दामी आएको। यता चाहिँ शीतल। यो चोभारको डाँडामा पनि आएको थियौँ, तर के गर्नु, मौसमले च्यालेन्ज गरिरहेछ। उता उताबाट पानी आएको जस्तै लागिरहेछ साथीहरू है। कस्तो दामी देखिँदो रहेछ। तर यहाँ छ रोड चाहिँ यो हो होइन। हामी उतातिर गएर फोटो भिडियो लिएर पनि आइसक्यौँ। मेरो बच्चा चाहिँ यहाँ कम्ता चकचक गर्दैन। अनि यस्तो हालत छ हाम्रो चाहिँ साथीहरू। तपाईँहरू पनि आउनु होला यो चोभारको डाँडा चाहिँ। अब यो बर्खाको मौसम चाहिँ एकदम रमाइलो चाहिँ रमाइलो हुन्छ, तर कस्तो हुन्छ भने ठ्याक्क अब आइन्छ अनि त्यही समयमा पानी परिदिन्छ कि। अनि पानी पऱ्यो भने चाहिँ ब्याड लक हुन्छ साथीहरू होइन, गाइजहरू। यस्तो खालको दृश्य देखिरहनु भएको छ काठमाडौँ भ्याली हो साथीहरू। अनि हामीहरू चाहिँ म चाहिँ फर्स्ट टाइम आएको साथीहरू। अनि यताबाट आउने तलबाट चाहिँ हामी आएको। त्यो चाहिँ के हो यो, त्यो उमा लाउने फुल जस्तै के साथीहरू, के पो भन्छ त्यो बुकेमा लाउने फुल जस्तै, जिप्सी कि के भन्ने फुल प्लान्ट जस्तै के फुलिरहेको रहेछ। मेरो हालत चाहिँ यस्तो छ। रमाइलो साथीहरू रमाइलो रमाइलो, कति आनन्दको ठाउँ। उताबाट पानी आइरहेको जस्तै लागिरहेछ। अब उता पारीबाट साथीहरू अब पानीले चाहिँ हामीलाई भस्मै कुट्छ जस्तो छ, हालत पानीले बनाउला जस्तो छ साथीहरू होइन। यस्तो हालतमा छौँ हामी चाहिँ। यो ठाउँ चाहिँ छोडेर जाने मन छैन, तर पनि के गर्नु, जानु परिहाल्यो।
यहाँ चाहिँ अब दुई तिनवटा पार्क रहेछ। यहाँ माथि गइसकेपछि चाहिँ एउटा मञ्जुश्री पार्क अनि दुईटा पार्क पनि रहेछ। अनि त्यो दुईटा मञ्जुश्री पार्क र अलिकति तल्लो साइडको पार्कमा जाँदा चाहिँ 50-50 रुपियाँको टिकट काट्नुपर्ने रहेछ। त्योभन्दा अझै माथिको त्यो चोबारको टक्क बोर्ड टालेको छ, त्यहाँ जाँदा चाहिँ 20 रुपियाँ रहेछ टिकटको। अनि हामी चाहिँ त्यही एउटामै गयौँ, मञ्जुश्री पार्कमा पनि गयौँ न, त्यहाँबाट ठ्याक्क अपोजिट हेर्दा देखिन्थ्यो। हामी चाहिँ सिधै तलतिर गयौँ है, हरियाली हेर्दै कति राम्रो है। अनि हामी चाहिँ त्यहाँ गयौँ। हजुरहरू चाहिँ त्यो तिनटै ठाउँमा जान सक्नुहुन्छ। हामी चाहिँ अब बच्चा भएकोले गर्दा पानी पनि परिरहेको थियो, त्यही भएर हामी चाहिँ त्यही तल डुलेर आयौँ। अनि वातावरण चाहिँ एकदम राम्रो के, रमणीय दृश्यहरू चाहिँ छ, एकदम राम्रो है। त्यहाँ अब बच्चाहरू साथसाथै अब तपाईँहरूको फ्यामिली कपल्सहरू पनि जान सक्नुहुन्छ है। त्यहाँ चाहिँ एकदम राम्रो छ, हरियाली रमणीय दृश्य हेर्न चाहिँ जान सक्नुहुन्छ।
ल है साथीहरू, हामी तिनजना चाहिँ टक्कमा पानीले पनि यसो अलिअलि ठोके जस्तै भयो, ठोक्नु चाहिँ ठोकेन।
पानीले ठोकेर पानीले
यसरी आएर तिनजना चाहिँ ट्याक्राक्क बसिरहेको छौँ।
ऊ त्यो पारी त्यो
ऊ त्यो पारीतिर कस्तो भिडियोहरू बनाएको जस्तो लागेको थियो
त्यतापट्टि पनि छ नि पानीबाट उकालो स्कुलमा माथि पर भिर है, भिर घाँसहरू नकाटेको कि।
र हरियाली हरियालीमा यस्तो राम्रो रहेछ। तर उयो यस्तो झारहरू पलाएर कति राम्रो हरियाली भएको। कागो बन्द गर्नु।
हामी चाहिँ यहाँ बस्न आँटेको छौँ। बल्ल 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 पानी परेर जताततै मान्छे मान्छे कि जोडी जोडी बल्ल बल्ल ठाउँ खोजेर यहाँ हाम्रो चाहिँ ठाउँ भएको छ।
तर पानी परिरहेछ, के गर्नु, तर खोइ यस्तो पानीले ठोक्ला जस्तो छ, के गर्नु,
ठोकिसक्यो, ठोक्यो
बस्नु पनि थाल्यो पानीले ठोको।
ठोक्यो, पानीले ठोक्यो।
ल साथीहरू, तपाईँहरू पनि यस्तो पानीको मौसममा है आएर चाहिँ चोबारतिर पानीलाई च्यालेन्ज दिँदै चाहिँ अब हामी चाहिँ चोबारमा आएर पनि अब यस्तै रमाइलो फोटोसोटो खिच्यौँ।
पानीलाई च्यालेन्ज मौसम।
अनि त्यस्तै छ साथीहरू, तपाईँहरू पनि आउनु होला यो बर्खाको मौसममा। अब पानी नपर्ने त कुरा हुँदैन होइन, अब एकछिन घाम लाग्ने, एकछिनमा अहिले यो पानी परिरहेछ, एकछिनमा रोकिनुमा अहिले एकछिनमा घाम पनि लाग्न सक्छ, त्यस्तै छ। अनि हामी चाहिँ यसो घरबाट है साथीहरू यसो चटपटे बनाएर खाऊँ भनेर चाहिँ लिएर आएको, त्यस्तै छ। अनि खोइ यहाँ फेरि रह्यो पानी, रह्यो पानी।
ये पानी रह्यो।
साथीहरू, अनि मैले चाहिँ यहाँ हृदयलाई बिस्किट ल्याइदिएको, अनि यो चाउचाउहरू चाहिँ यहाँ चटपटे बनाउनलाई यहाँनिर मैले सबै यो ऊ लिएको छु होइन, यहाँ सब कुरा काटेर काटकुट गरेर लिएको छु क्या यहाँनिर।
कसले आया गर्यो?
अनि यो चाहिँ खानालाई यस्तो थोरै उ गर्दैन, हल्ला गरिरहेछ।
आन्टीले माया गरिदिनुहोस् न त, आन्टीलाई आया भएकोमा।
अनि यो भुजा, यो चाहिँ कोक, अनि यो चाहिँ एक्स्ट्रा पानी पनि छ ल साथीहरू।
ल भयो भयो
तपाईँहरू पनि आउँदाखेरि चाहिँ यसै गरेर लिएर आउनु होला।
ल पक्रिनु,
यता दुईजना ए घरि ठुलो पानी पर्छ, एकछिनमा ठुलो ठुलो पानी, एकछिनमा सानो।
ल ए पक्रिनुहोस् त, पक्रिनुहोस् त।
अब के गर्ने, हामीलाई खानु देला जस्तो छैन। छाता पनि लिएछौँ तर साथीहरू हामीले अब इमर्जेन्सी पानी परिहाल्यो भनेर, तर करङ सरङ भाँचेको छाताहरू छ क्या हाम्रो।
उसले चाहिँ सबै व्यवस्था गरेछ, म त जाने मात्रै भनिरहेको कि छाता साता
होइन, बच्चा लिएर हिँडिसकेपछि अलिकति होइन व्यवस्थित तरिकाले लिएर आउनु मन पर्दो रहेछ।
टाउकोमा ठोक्यो। यहाँ कसले ठोकी गर्यो?
यहाँ जुत्ताहरू यस्तरी खोलेर पसेको ठ्याक्क, तर पानीले यस्तो हालत गर्छ जस्तो छ। जुत्तालाई सेभ गर है भनेर चिसै चिसो लिएर यहाँ जस्तो छ त। यस्तो हालत बनायो के साथीहरू, के गर्ने के, यतिकै खाने।
उडिरहएको थिएँ।
खाने बेलामा यस्तो पानी परिरहेछ। लु ए बनाएर खाऊ के, पानीलाई च्यालेन्ज दिँदै बनाऊ। ल साथीहरू, अब चाहिँ हामी भुइँमा बसेको थियौँ है, सबै भिजाएर पानीको उले गर्दाखेरि, पानीको पराईले गर्दाखेरि लास्टमा आएर यहीँ माथि उठेर है छाता यस्तो यस्तो बिजोगसँगले हामी चाहिँ बसेर अब खाना आँटेको है। चटपटेहरू घरैमा टक्क लाएर प्याज टमाटर अनि त्यसपछि यो काँक्राहरू सबै काटेर लिएर आएको थियो खुर्सानीहरू, अनि त्यो पनि ऊ भइसकेको छ क्या, पानी चढिसकेको छ। अनि यसरी भुजाएर चाउचाउ छोराले। अनि हामी चाहिँ अब प्लास्टिकमा भुइँमा बसेर क्या मजाले टक्क खाउँला भनेर सोचेको भने जस्तो र सोचेको जस्तो चाहिँ भएन। यस्तै नै अब यसैमा बनाउने, यस्तै बसेर अब खाना आँटेको साथीहरू है। भोक पनि लागिसक्यो, अनि अब हामी चाहिँ खान्छौँ।
ए लु रिदनलाई सम्झ।
ल साथीहरू, हालत बनायो पानीले यस्तो चोबारको डुलाई यस्तो हालत भयो कि के भएको हौ। सधैँ सधैँ हामीलाई त यस्तै जुर्छ हो। हामी पहिला गोदावरी पनि दुईजना घुम्न गएको, अहिले त तिनजना भइरहेको बच्चा लिएर यहाँ आइरहेछौँ। अब यसरी पानी दर्किरहेछ साथीहरू। अब यस्तो मौसममा अब कसरी घर पनि कसरी जानु है, हामी त यतै पो थुनिएला जस्तो छ साथीहरू। गाह्रो बनायो। अब घुम्नु मात्रै भनिन्छ, घुम्दा पनि यस्तो हालतमा घुम्नुपर्छ साथीहरू। हेर यस्तो छाता ओढाइ छ, पानी पराइ छ, बिजोग छ है साथी हो।
बिजोग।
घुम्न आउनु चाहिँ रमाइलो हुन्छ, तर यस्तो हालत बच्चालाई एकातिर भुल्याउनु पर्छ, अर्कोतिर यसरी भिडियो बनाउनु पर्छ। ल ल हेर ल, त्यही हो साथी हो। अब मान्छेहरू पनि उतातिर यतातिर यसरी बसिरहेछ है, फर्तु लाएर बसी पानीले गर्दाखेरि यसरी हालत बनाएको सबैलाई घर जानु रोकिरहेछ है। अघि आउँदा त घाम लागिरहेको थियो नि, अब एक्कासी यसरी पानी परिदियो। कसरी पानी परेको के, यस्तो ब्याड लकको दिन भयो कि
अब यहाँ पनि पानी चुहेको बेलामा चाहिँ आइपुग्नु जस्तो छ हामी।
पानीले बिताउनु बितायो त साथी हो, के गर्ने होला पानी परेको अवस्था। साथीहरू अब चाहिँ हामी घरतिर चल्दिन्छौँ। यसो भिडियोहरू टन्नै बनाइयो है, रमाइलो गरियो। अनि त्यसपछि आज दिन पनि यहीँ बित्न थाल्यो, अब फेरि पानी पर्ला जस्तो छ। अनि अब हामी चाहिँ घरतिर जान लागेको साथीहरू यस्तो हालतमा। अब हामी चाहिँ घरतिर सबैजनालाई बाई बाई। के कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्दै चाहिँ बाई बाई।